ठिक छ, ठुलो बाँस। यो त खाल्टै चिनिन्न त्यो।
नमस्कार।
नमस्कार। बोट के अरे बोकाएर फोटो खिच्नु भनेको कारण। हाम्रो कर्नेल साहब लगायत सुरक्षा निकायका प्रमुखज्यूहरू, विभिन्न कार्यालयका प्रमुखज्यू प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थानहरूका चाहिँ प्रमुखज्यू प्रतिनिधिहरू, यो मानवीय गतिविधिको कारणले जब पृथ्वीमा खास गरेर मानवीयको गतिविधि भन्नाले यो अत्यधिक मात्रामा चाहिँ यो प्राकृतिक स्रोतको दोहन, मान्छेको अत्यधिक मात्रामा भौतिक विकासको चाहिँ एउटा संरक्षण गर्नेतर्फ चाहिँ हरेकलाई चाहिँ कसरी अलिकति मोटिभेट गर्ने र चाहिँ समाहित गर्ने भन्ने कुरालाई यसले महत्त्व दिएको छ। जनचेतना फैलाउने नै हो। र के छ भन्दाखेरि हामीले सन् 1900 यो चाहिँ 2020देखि 2030को दशक छ, यसलाई चाहिँ युएनले चाहिँ एउटा इको के अरे इकोसिस्टम रिस्टोरेसन भनेर इकोसिस्टम रिस्टोरेसन दशककोलाई नै त्यो जुन 5को चाहिँ मितिलाई लिएर सन् 1974देखि चाहिँ हरेक वर्ष चाहिँ यो विश्व वातावरण दिवस मनाउने गरिएको छ। र यसको उद्देश्य चाहिँ मात्र के हो भने वातावरण संरक्षण भन्ने विषय चाहिँ कुनै एउटा व्यक्ति अथवा कुनै एउटा निकाय अथवा कुनै देशको एउटा के अरे प्रयासबाट मात्रै सम्भव हुँदैन। विश्वव्यापी स्तरमा सबै निकाय, सबै देश, सबै इन्डिभिजुअल व्यक्तिको सामूहिक प्रयास चाहिँ आवश्यक पर्छ भन्ने कुरालाई यसले चाहिँ आत्मसात गरेको कारणले गर्दाखेरि वातावरणमा पर्न गएको एउटा चाहिँ नकारात्मक प्रभावले चाहिँ विभिन्न किसिमको वातावरणीय समस्याहरू देखिन थाल्यो पृथ्वीमा, जसले गर्दाखेरि चाहिँ पृथ्वीमै जीवनको अस्तित्व र मानवको समेत अस्तित्व सङ्कट पर्न लागिसकेपछि यसको बारेमा चाहिँ केही गर्नुपर्छ भन्ने सन्दर्भमा सन् 1972मा स्विडेनको स्टकहोममा एउटा चाहिँ संयुक्त राष्ट्रसङ्घीय एउटा चाहिँ मानव र वातावरण सम्बन्धी एउटा चाहिँ सम्मेलन भएको थियो। त्यसलाई चाहिँ UN Convention on Human and Environment भनेर भन्ने गरिन्छ। त्यसै सम्मेलनले चाहिँ विश्वव्यापी रूपमै अब हामीले वातावरण संरक्षण गर्नुपर्छ, हामीले वातावरण संरक्षण गर्न सकेनौँ भने यो पृथ्वीमा सम्पूर्ण जीव जगतको अस्तित्वै सङ्कटमा पर्न जान्छ भन्ने कुरालाई चाहिँ आत्मसात गरिएको छ विश्वव्यापी रूपमा। हाम्रो बिग्रिँदै गएको पर्यावरणलाई कसरी हामीले चाहिँ कायम गर्ने भन्ने सन्दर्भमा यो वर्षको चाहिँ यसले चाहिँ नारा चाहिँ के दिएको छ भन्दाखेरि हाम्रो चाहिँ भूमि हाम्रो भविष्य, our land our future भनेको छ। इकोसिस्टम रिस्टोरेसन गर्ने क्रममै हाम्रो भूमिको पनि रिस्टोरेसन गर्नुपर्छ। हाम्रो कृषि जमिनहरू, हाम्रो जमिनहरू दिन प्रतिदिन बिग्रिँदै गइरहेको छ हाम्रो गतिविधिको कारणले गर्दाखेरि। हाम्रो कृषि जमिनको त्यहाँको भौतिक गुणहरू, रासायनिक गुणहरू क्षयीकरण हुँदै गएको छ, जसले गर्दाखेरि विभिन्न किसिमका अरू वातावरणीय समस्याहरू, यो चाहिँ यो सुक्खाको समस्याहरू, यी विभिन्न माटोको अम्लीयपना, यी विभिन्न कुराले गर्दाखेरि हामीले यो इकोसिस्टम रिस्टोरेसनको कुरालाई हाम्रो चाहिँ यो ल्यान्ड रिस्टोरेसनको कुराले पनि कन्ट्रिब्युट गर्नुपर्छ र भन्ने सन्दर्भलाई लिएर यो नारा, यो वर्षको नारा छ। र यसै सन्दर्भमा हामीले चाहिँ यो हाम्रो जमिनलाई कसरी बचाउने भन्ने सन्दर्भमा धनकुटाको परिवेशमा हामीले हरेक व्यक्तिले एउटा बिरुवा रोपेर वातावरण जोगाउनेतर्फ चाहिँ हाम्रो चाहिँ सुरुवात हुनेछ भन्ने सन्दर्भमा चाहिँ हामी यो चाहिँ बृहत वृक्षारोपण कार्यक्रम गर्न गइरहेका छौँ। आजको कार्यक्रमको चाहिँ हाम्रो चाहिँ आयोजना चाहिँ जिल्ला प्रशासन कार्यालय धनकुटा र डिभिजन वन कार्यालय धनकुटाको संयुक्त रूपमा चाहिँ हामीले आयोजना गरेका छौँ। र आजको यो वृक्षारोपण कार्यक्रमलाई चाहिँ शुभारम्भ गरिदिनु हुनको लागि हाम्रो धनकुटा जिल्लाका जिल्ला समन्वय समितिका प्रमुख र हाम्रो चाहिँ धनकुटा जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूलाई संयुक्त रूपमा चाहिँ यो लिची र आँपको बिरुवाहरू रोपण गरेर शुभारम्भ गरिदिनु हुनको लागि।
वनको हो नि त यो काम गराए।
ल प्रमुखजीको उता उता सुरु, उहाँले रोपेपछि बल्ल सुरु गरौँ ल है।
सकेपछि अर्को रोप्नु।
त्यस्तो नि हुन्छ नि, भइसक्यो भने हामी यहाँको बिरुवाको टिपेर पठाइदिने।
यसो गरौँ है, यसो गर्नुपर्छ है, यो वनको मान्छेले सिकाउनु पर्छ हामीलाई। तपाईँको पनि तिन मुखे हो नि त।
म कार्यक्रममा छु अहिले तल। कस्तो हजुर?
त्यो हाम्रो यो के अरे
बिरुवा रोप्ने हो।
मजाले घाटेर है बाँड्यो है।
'Cause you were mine. Because you were mine. One day you next to me, what I got is memories. You brought out the best in me. Because you were